त्योभन्दा ठुलो कुरा अरू केही पनि उद्देश्य केही पनि होइन। मलाई तपाईँहरूसँग रमाउन मन लाग्छ, तपाईँहरूसँग आएर एक घन्टा भए पनि समय बिताउन मन लाग्छ, त्यति उद्देश्य केही पनि होइन अध्यक्षज्यू। यहाँ आएर बस्दै गर्दा, यहाँ आएर तपाईँहरूलाई हेरिरहँदा, तपाईँहरूका कुरा सुनिरहँदा, तपाईँहरूका चाहिँ क्रियाकलाप हेरिरहँदा केही समय भए पनि मनलाई आनन्द आउँछ। सबै बाहिरी दुनियाँ सबै बिर्सिन्छु मैले। त्यसले गर्दा म आनन्दित हुनको लागि म आफू मनलाई खुसी पार्नको यहाँ आएको अध्यक्षज्यू, अरू केही पनि होइन। म तपाईँहरूसँग दुःख सुख साट्नको लागि आएको, तपाईँहरूबाट धेरै कुराहरू सिक्नको लागि आएको। तपाईँहरूलाई एकजनालाई हेर्दै गर्दा पनि धेरै कुरा सिकिन्छ नि। मेरो स्काई आइल्यान्ड सूचना केन्द्र भन्ने विशेष गरी दुखी गरिबको पक्षमा काम गर्ने, पढ्न नपाएका विद्यार्थीको पक्षमा काम गर्ने, त्यसको पक्षमा लेख्ने बोल्ने एउटा अफिस छ, संस्था छ। त्यो संस्थाको एउटा वार्षिक कार्यक्रम पर्छ। वार्षिक, यसभन्दा अगाडि पनि हामी आश्रमहरूमा पुगेर खाना खुवाउने होइन, कतिपय कुराहरू साना साना कार्यक्रमहरू त हामीले देखाउँदैनौँ, प्रचार त्यति गरिँदैन, तर यी यस्ता ठुला कार्यक्रमहरू मात्र हामीले यसो सबैलाई देखाउने गर्छौँ अथवा प्रचार गर्ने गर्छौँ, तर सानसाना कार्यक्रमहरू गरिँदैन प्रचार। मनमा कहिले पनि दुःखका कुराहरू नखेलाउनु, हामी यस्तो केही होइन, ठिक हो, तपाईँहरू ठिक हो। कोही कोही यसरी तपाईँहरूले आफूले आफूलाई यसरी भाग्यमानी सम्झिनु कि तपाईँहरू जस्ता अधिकांश यहाँसम्म आउन नपाएर बाहिर अलपत्र हुनुहुन्छ, होइन अवश्य? वास्तविकता यही हो नि। तपाईँहरू जस्ता धेरै मैले देख्छु, म बुटवलमा बस्दै गर्दा तपाईँहरू जस्ता राम्रा, तपाईँहरू जस्ता चिटिक्क परेका, तपाईँहरू जस्ता अनुशासित भाइ बहिनीहरू पनि बाहिर अलपत्र परेर सडकमा चाहिँ बसेको, दिनरात सडकमा आफ्ना दिनचर्याहरू काटेको चाहिँ मैले देखिरहन्छु। आखिर त्यो पनि त भोग्न परेको छ नि। तपाईँहरू त यहाँ आउनुभएको छ, कति माया गर्ने तपाईँहरूले औँलीमा तपाईँहरूको परिचय दिँदै गर्दा भने अङ्कल भनेर सम्बोधन गरिरहनु भएको छ, कसैले बाबा भनेर सम्बोधन गरिरहनु भएको छ, उहाँले नानी भनेर कति राम्रो व्यवहार गर्नुभएको छ तपाईँहरूलाई, होइन? यहाँ मैले सबै हेरेँ, बसाइ व्यवस्थापनदेखि लिएर सबै हेरेँ, अफिस हेरेँ, तपाईँहरूको लाइब्रेरी हेरेँ, तपाईँहरूको एउटा बाल क्लब भन्ने रहेछ यहाँ, होइन? हाम्रो अविनाश बाल क्लब मैले हेरेँ। तपाईँहरूको चाहिँ बिरामी हुँदै गर्दा उपचार लिने ठाउँ रहेछ, त्यहाँनिर प्राथमिक उपचार लिने ठाउँ रहेछ। तपाईँहरू खेल्ने सबै मैले हेरेँ, सबै ठिक छ। र सर्वप्रथम त्यसै गरी चाहिँ यो चाहिँ एउटा महत्त्वपूर्ण अभियानको रूपमा सक्रिय हुनुभएकोमा म चाहिँ यस नेपाल अविनाश अनाथ आश्रमका चाहिँ अध्यक्ष कृष्ण ज्ञावली सरप्रति म धेरै धेरै सम्मान प्रकट गर्न चाहन्छु। किनभने तपाईँले जुन किसिमको चाहिँ एउटा आफ्ना व्यक्तिगत काम छोडेर, घरधन्दाका काम छोडेर यसरी चाहिँ एउटा राम्रो कामको निमित्त तपाईँ अभियानमा जुट्नु भएको छ। विगत आजबाट होइन, 15 वर्ष अगाडिबाट, 15 वर्ष यता चाहिँ यसरी चाहिँ सामाजिक कार्यमा तपाईँहरूको चाहिँ अभिभावक बनेर, तपाईँहरूको बाबा बनेर, तपाईँहरूको बाबा भने पनि, तपाईँहरूको मम्मी भने पनि, तपाईँहरूको जे हरेक थोक जे भने पनि यसरी चाहिँ हाम्रो चाहिँ कृष्ण ज्ञावली सरले चाहिँ यो अभिभावकत्व चाहिँ तपाईँहरूलाई दिइरहनु भएको छ। यसबारेमा तपाईँहरूलाई मैले आज एक दिन यहाँ आएर, एक दिन तपाईँहरूको अगाडि यहाँ बसेर, एक दिन चाहिँ हाम्रो अध्यक्षज्यूको अगाडि बसेर मैले उहाँलाई धन्यवाद दिएर उहाँले गरेको त्यो सत्कर्म पुरा हुँदैन, उहाँले धेरै गर्नुभएको छ। यसको एउटा मूल्याङ्कन आउँछ, समय आउँछ। मैले विशेष गरी बहिनीहरूसँग पनि मैले बोलेँ, धेरै कुराहरू सुनेँ।